उसले मलाई सोध्यो, निकै भयो भेट छैन आजकल, उसले मलाई सोध्यो। मान्छे चिरिच्याट्ट गजब फेसन चिरिच्याट्ट, मान्छे चिरिच्याट्ट गजब फेसन चिरिच्याट्ट, हुनुभयो कि मालामाल, उसले मलाई सोध्यो। के छ हो श्रीमान हाल भनी उसले मलाई सोध्यो। निकै भयो हिजो आज सत्ता पक्षमा जानु भएको छ रे, निकै भयो हिजो आज सत्ता पक्षमा जानु भएको छ रे, ठडिँदै होला नि महल विशाल, उसले मलाई सोध्यो। के छ हो श्रीमान हाल भनी उसले मलाई सोध्यो। के छ हो श्रीमान हाल भनी उसले मलाई सोध्यो। निकै भयो भेट छैन आजकल, उसले मलाई सोध्यो। सोझाहरूको गाउँ हो यो मूर्खहरूको बस्ती हो, सोझाहरूको गाउँ हो यो मूर्खैहरूको बस्ती हो, थाप्ने होला नि फेरि जाल, उसले मलाई सोध्यो। थाप्ने होला नि फेरि जाल, उसले मलाई सोध्यो। हामीलाई राजनीतिज्ञ या नेता भन्ने बित्तिकै हाम्रो मानसपटलमा एउटा अमिट छाप छ, उसको जिन्दगी चाहिँ विलासिताको जिन्दगी हुनुपर्छ, उसले विलासीन जिन्दगी नै जिएको हुनुपर्छ, जिरहेको छ भन्ने हाम्रो मानसपटलमा एउटा त्यस्तो चाहिँ छाप छ। यो छाप, यो संस्कारलाई हटाउनका लागि आज हामी एउटा अभियान लिएर आएका छौँ। हामीले विगतको राजनीति देख्यौँ, पक्ष देख्यौँ, विपक्ष देख्यौँ, जित देख्यौँ, हार देख्यौँ, अहिले अस्वीकार भरे स्वीकार देख्यौँ। कहिले राजनीतिक धर्म भन्दै क्रान्तिका नाममा हजारौँको जीवन आहुति देख्यौँ, कहिले राजनीतिक मर्यादा भन्दै अपराध, भ्रष्टाचार र आतङ्क ढाकछोप गरेको देख्यौँ। हामीले जनहितका नारा सँगसँगै गायौँ, भाषण सुन्यौँ, ताली बजायौँ, आश्वासन पायौँ, तर स्थिर राजनीति र जनताको नेता कहिले पाएनौँ। हामीले विगत 7 दशकमा धेरै तन्त्रहरू देख्यौँ, भोग्यौँ, सुन्यौँ। हरेक राज्य व्यवस्था परिवर्तनका आन्दोलनहरू किमार्थ गलत थिएनन्, तर हामीले जित्ता जित्दै हामी परिवर्तनका हिमायती नेतृत्व चयनमा हार्यौँ। अब हामीले फेरि कहिल्यै नहार्ने दृढ सङ्कल्प लिएका छौँ। म परिवर्तन चाहन्छु, तपाईँ परिवर्तन चाहनुहुन्छ। हामी बनेर परिवर्तनका लागि पृथक क्रान्ति गर्दैछौँ, तर हामीले चाहेको क्रान्तिले कसैको रगत पिउने छैन। हाम्रो अबको क्रान्ति भनेको राजनीतिक चेतनाको क्रान्ति हो र मतको क्रान्ति हो। हाम्रो मताधिकार कसैको स्वार्थ सिद्ध गर्ने सर्वाधिकार नबनोस्। दलमा निहित राजनीतिले जन्माएको कुसंस्कारले सामर्थ्यलाई स्थान दिएन। हामीमाझ परिवर्तनका सच्चा हिमायतीहरू हुनुहुन्छ, जसको केही गर्छु भन्ने साहस छ। यिनै दलभित्र विराजमान बेथिति र कुसंस्कारले निमुठेको छ। तर अब हामी तपाईँको आँट हौँ, तपाईँको साहस हौँ। परिवर्तन आवश्यक छ, परिवर्तन सम्भव पनि छ। सही दिशा र गति प्रदान गर्न देशव्यापी स्वतन्त्र उम्मेदवारी अभियान हामीले सुरु गरेका छौँ, उदाएको छ। अब हामी कुनै दललाई धर्म नमान्ने र मर्यादाको नाकी नलगाएको स्वतन्त्र पात्र खोज्नेछौँ। तपाईँभित्र दबिएर रहेको सामर्थ्य, आमूल परिवर्तनको चाहना र तपाईँको दृढता एकपटक कहिल्यै नअस्ताउने गरी स्वतन्त्र उदाउनेछ। अब फेरि गलत पात्रलाई शक्ति थमाएर अमूल्य 5 वर्ष पश्चातापमा बिताउने छैनौँ। आउँदो वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा 753 स्थानीय तहमै एकजुट, सक्षम र स्वतन्त्र उम्मेदवारहरूको उदय होस्। हामीले चाहेको परिवर्तन सम्भावहरू प्राप्त गर्न सकौँ। यस अभियानमा उपस्थिति जनाउन हुने दिग्गज बौद्धिक व्यक्तित्वहरू, परिवर्तनकर्ताहरू, कलाकर्मीहरू, पत्रकारद्वयहरू, सम्पूर्ण परिवर्तन प्रेमी महानुभावहरूलाई स्वागत छ। स्वतन्त्र उम्मेदवारी अभियान अन्तर्गतको स्वतन्त्र उम्मेदवारको खोजी तथा सडक पत्रकार सम्मेलनको औपचारिक उद्घाटन गर्नका लागि हामीले विगत 5 वर्षमा देखेको राजनीतिक परिस्थिति, हामीले ल्याउन सक्ने परिवर्तनको खाका, हामीले कोर्दै गरेको भविष्यको कुरा हामीले देख्दै गरेको, हामीले देखेको तर चाहेको तर नपाएको, हामीले चाहेको परिवर्तन प्राप्तिका लागि हामी सबैले आफ्नो ठाउँबाट सबैले जमर्को गर्ने गरेका छौँ। अब एउटा गजल लिएर, एउटा कविता लिएर हामी माझ आउँदै हुनुहुन्छ परिवर्तनकर्ताको बीचबाट सदीक्षा रेग्मी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हेलो, नमस्कार अनि सम्पूर्णमा स्वागत छ। आज हुन गइरहेको स्वतन्त्र उम्मेदवारी अभियान घोषणा कार्यक्रममा आज हुन गइरहेको स्वतन्त्र उम्मेदवारी अभियान घोषणामा आफ्नो अमूल्य समय दिन यहाँ आउनुभएका सम्पूर्ण मान्यजनहरूलाई स्वागत छ। अनि यो अभियानमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ विभिन्न क्षेत्रबाट हामी उठेर जागेर हामीले सोचेर कुराहरू गरेर चाहिँ हामी यो अभियानमा टेवा पुर्याउन सक्छौँ भन्ने हेतुले चाहिँ आज मैले चाहिँ यहाँ चाहिँ एउटा कविता भनेर मेरो मर्म पोख्न गइरहेको छु। कृपया धैर्य धारण गरेर सुनिदिनु होला। ल, मेरो कविताको शीर्षक छ देश बाँचिरहोस् नेता हाँसिरहोस्। देश बाँचिरहोस् नेता हाँसिरहोस्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। चिल्ला नोटमा हजारौं भोट बिके झैँ एटिएम मसिनबाट लाखौं नोट झिके झैँ जनताका खुसीहरू झिकिरहुन्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहुन्। निहत्था जनताको आवाज कसलाई सुनाउने, निहत्था जनताको आवाज कसलाई सुनाउने, 18 महिने बालिकालाई सारी कसले लगाउने। निहत्था जनताको आवाज कसलाई सुनाउने, 18 महिने बालिकालाई सारी कसले लगाउने। भाषणहरूसँग आशाहरू यसै गरी साटिरहोस्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। कर्मठ युवा सबलाई खाडी झिकाउन्, कर्मठ युवा सबलाई खाडी झिकाउन्, रोजगारीको प्रलोभनमा नारीलाई कोठीमै बिकाउन्, रोजगार सबै घरभित्र बाँडिरहोस्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। आँखा सामुन्ने अपराध भइरहेछ, आँखा सामुन्ने अपराध भइरहेछ, अपराधी खुला घुमिरहनेछ, न्याय दिने काम बरु थाँती नै रहोस्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। लुटिनुसम्म देश लुटिसक्यो, नारा लाउँदा आवाज सबको सुकिसक्यो, देशलाई अर्कैले बरु आँखा ताकिरहोस्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। घरको दराज भर्दा भर्दा देशको ढुकुटी रित्तिसक्यो, चुप छन् नेता देशको माहौल हेर जर्किसक्यो, बेरोजगारीले देश बरु ढाकी नै रहोस्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। चाहे मरुन जनता भोकमरीले, चाहे मरुन जनता भोकमरीले, बगाओस् खेतबारी सबै झरीले, अर्थतन्त्रको खम्बा बरु भाँचिरहोस्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्, कुर्सी तान्नै पर्यो चाहे सबै काम बाँकी रहोस्। धन्यवाद।